दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसै गरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त्यसबारेमा जानकारी। विपद व्यवस्थापन प्रभावकारी बनाउन गृहमन्त्रीको निर्देशन। विकासका निर्माणको काङ्ग्रेससँगै राजनीतिक स्थान दिन सरकार तयार छु, कुलमान घिसिङको भनाइ छ, यसबारेमा जानकारी। त्यसैगरी अनि निर्मल निवासमा विज्ञप्ति पूर्व राजाको लेखन थाले, यसबारेमा जानकारी। त्यसैगरी पार्टी पङ्क्तिलाई रासपाको निर्देशन, सभाभित्र विपदका घटनाको न्यूनीकरणमा लागू, यसबारेमा जानकारी। लामो दूरी र काठमाडौँ आउजाउ गर्ने यातायात 3 दिनको लागि बन्द। त्यसैगरी कोशी, मधेस र बागमतीमा मुसलधारे वर्षा, केही घण्टा अझै धेरै वर्षाको सम्भावना गरिएको छ, यसबारेमा जानकारी। दर्शक महानुभावहरू, त्यसै गरी दसैँ सकिए लगत्तै रवि रिहा, यसबारेमा जानकारी। त्यसै गरी अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू दैनिक रूपमा अपडेट आइरहोस्। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँहरूको मनमा लागेको प्रतिक्रियाहरू छोड्न नभुल्नुहोला, साथै भिडियोलाई सक्दो सेयर गर्नुहोला। त्यसै गरी समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। त्यसै गरी अहिले कोशी, मधेस र बागमती प्रदेशका धेरैजसो ठाउँमा मेघगर्जनसहित वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले बुलेटिन निकायले कोशी, मधेस र बागमती प्रदेशमा मेघगर्जनसहित वर्षा भइरहेको जनाएको हो। त्यसैगरी वर्षाका कारण अब केही घण्टामा कोशी र मधेस बागमती प्रदेशका भूभागमा हुने विभाग जनाएको छ। विभागले अब केही घण्टामा विशेष गरी कोशी, मधेस र बागमती प्रदेशका बढी प्रभावकारी हुने देखिएको भन्दै सावधानी अपनाउन भनेको छ। दर्शक महानुभावहरू, त्यसै गरी वर्षा गराउने प्रणाली पूर्व उत्तर र पूर्व दक्षिणतर्फी चलिरहेको र ती क्षेत्रमा थप वर्षा हुन सक्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यसै गरी पछिल्लो 6 घण्टामा प्रशासनको विवरण 24 मिलिमिटर वर्षा माप भएको छ। त्यसै गरी महाशाखाले आज र भोलि मुसलधारे अविरलको वर्षा चेतावनी दिएको छ। भरे राति अझ धेरै वर्षा हुन सक्ने सम्भावना रहेको मौसम विज्ञानले बताएको छ। त्यसैगरी बङ्गालको खाडीबाट आएको जलवायुयुक्त हावाको प्रभावका कारण मुसलधारे र अविरल वर्षा सम्भावना रहेको छ। दर्शक महानुभावहरू, त्यसै गरी राष्ट्रिय विपद जोखिमका न्यूनीकरण तथा व्यवस्थापन प्रणालीका कारणले आगामी 3 दिनका लागि लामो दूरी यातायात बन्द गरेको निर्णय गरेको छ। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार आगामी 3 दिनभरि भारी वर्षाको सम्भावना रहेकोले यात्रु सुरक्षा र सम्भावित विपदको जोखिमलाई मध्यनजर गर्दै लामो दूरीका सवारी साधन सञ्चालन नगर्ने निर्णय गरेको हो। त्यसै गरी प्राधिकरणले दिएको जानकारी अनुसार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका सबै जिल्लाबाट काठमाडौँ उपत्यका जाने र आउने सवारी साधन मिति 2082 असोज 18, 19 र 20 गतेका लागि बन्द गरिनेछ। यस समयमा उपत्यका बाहेक कुनै पनि लामो दूरी सवारी साधन नचलाउनका लागि यातायात व्यवस्थापन र सम्बन्धित निकायका लागि अपिल गरिएको छ। त्यसैगरी भारी वर्षा तथा अति धेरै भारी वर्षाका कारण आउन सक्ने बाढी पहिरो र डुबान एवं त्यसबाट उत्पन्न हुने सबै सम्भावित विपद जोखिम न्यूनीकरण गर्न कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका सबै जिल्लाबाट चल्ने लामो दूरीका र काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने सवारी साधन आवतजावतका मिति 2082 असोज 18, 19 र 20 गतेका लागि बन्द गरिएको बेहोरा निर्देशन अनुसार जानकारी गराइन्छ। प्रधान प्राधिकरणले सूचना मार्फत भनेका छन्। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार असोज 20 गतेसम्म विभिन्न स्थानमा भारी वर्षा हुन सक्ने सम्भावना रहेकाले यात्रु र सडक सुरक्षाको हितको यो निर्णयका लागि पदाधिकारीले जनाएको छ। दर्शक महानुभावहरू, त्यसै गरी प्राधिकरणले यो अवधिमा सवारी साधनहरू आवत जावत बन्द गराउन सम्बन्धित जिल्ला प्रमुख अधिकारी र सुरक्षा निकायलाई अपिल गर्दै निरन्तर निगरानी र अनुगमन गर्न पनि अनुरोध गरेको छ।
दर्शक महानुभावहरू, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले सम्भावित विपदका घटनाको न्यूनीकरण, घटना पछिको द्रुत खोजी उद्धार, घाइतेको उपचार, प्रभावित व्यवस्थापन गर्न पार्टी पङ्क्तिलाई निर्देशन दिएको छ। त्यसै गरी कार्यवाहक सभापति डिपी अर्यालले स्थगित सरकार र प्रशासन सम्बन्ध गरी आफ्नो सिप र दक्षता अनुसार सक्रिय रूपमा जुटेर पार्टी केन्द्रीय प्रदेशका जिल्ला एवं पालिका तहसम्मका दुरुस्त कार्य सम्पन्न सहित निर्देशन दिएका हुन्। त्यसै गरी विज्ञप्तिमा भनिएको छ, अविरल वर्षावत दशैंभर जल उत्पन्न विपद जोखिमको उच्चारण रहेको अवस्था छ। जल तथा मौसम विज्ञान विभाग भूभागले कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा अझै केही दिन अधिक वर्षाको सम्भावना रहेको लगत्तै औल्याएको छ। जारी वर्षासँगै बाढी, पहिरो, डुबान जस्ता विपदका घटना बढ्ने र त्यसबाट जनधनको क्षति हुन सक्ने भएकाले विपदमा सरकारी निकायहरूले जारी गरेका सूचना अनुसार गर्न गराउन हुन सबैलाई अनुरोध गर्दछौँ। नदी खोला तटीय क्षेत्रमा आसपासका क्षेत्रहरूमा बस्नुहुने स्थानीय र प्रवेश गर्नुहुने सम्पूर्ण यात्रुहरूलाई विशेष सावधानी अपनाउन आग्रह गरेको छ।